खुकुरी चाहिँ काट्नको लागि हो।
जनताबाट यसरी श्रमदान गरेर देश केही न केही बन्छ एकदम। यो चाहिँ त्यही भएर हजुरहरूले बोलिदिनुहोस् भन्न चाहन्छु।
अब त्यसो भए देश बनाउने एक मात्र नेता अब हर्क साम्पाङ हो त?
यस हो, उहाँले ट्रु लभ, मेरो तपाईँ जति रिसाए पनि मेरो ट्रु लभ हो भन्नुभएको छ उहाँले।
ए अँ।
बुवा, तपाईँ पनि श्रमदानमा आउनुभयो?
हजुर, श्रमदानमा हो।
ए, अनि के कुराले गर्दाखेरि चाहिँ आउनु मन लाग्यो तपाईँलाई आज? के कुराले गर्दाखेरि चाहिँ आज श्रमदानमा आउनु मन लाग्यो?
श्रमदानमा आउनु मलाई मन लागेको कारण चाहिँ आजभन्दा 55-56 वर्ष अगाडि हामीले बाटो खन्दा कुनै पनि सामाजिक काम गर्दाखेरि श्रमदानबाट गर्ने चलन थियो अनि गर्थ्यौँ पनि हामी।
हजुर। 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 हजुर।
अहिले बिचमा आएर लगभग यो त्यस्तै 38-40 वर्षको अन्तरालमा श्रमदानको काम कुराहरू हराएको थियो सामाजिक तवरले।
हजुर।
यहाँ हाम्रो ग्रुप विभाजन हुँदैछ। यहाँ ग्रुप ग्रुप हुन्छ होइन। यहाँ चाहिँ हाम्रो 10 जनाको एउटा ग्रुप हुन्छ अनि एकजना उहाँ हाम्रो यो शहीद स्मारक पार्कका टोली एकजना हुनुहुन्छ, उहाँले कहाँ भन्नुहुन्छ हामी त्यहीँ काम गर्छौँ है।
यहाँ चाहिँ आज श्रमदान हुँदैछ।
हेर्नु नि, आज श्रमदाताहरूले, आज श्रमदाता निर्माण गर्ने श्रमदाता अगुवा हर्कराज साम्पाङज्यूले के भन्दै हुनुहुन्छ? आज यो देशमा कुनै पनि नागरिकलाई भोक लाग्दा उसको खल्टीमा पैसा भएन भने जङ्गलमा अथवा कुनै पनि रुख बिरुवामा कुनै कुनै फलहरू हुन्छ नि, फल खानको लागि जङ्गल पस्नुपर्छ भन्ने जुन भन्नुहुन्थ्यो नि भाषण, तर त्यो व्यवहारिकता हुँदैछ।
हजुर। ओहो। ओहो। ओहो।
यो एउटा सन्देश हो। अब एउटा विकल्प भनेको यो देशमा श्रम संस्कृति पार्टी मार्फत श्रम गरेर यो देश बन्छ भन्ने उदाहरण हो। यही सिलसिलामा हामी हरेक शनिबारलाई श्रमबार बनेका छौँ। जहाँ श्रमदाताहरू निर्माण छन्, जहाँ श्रमदाताहरू सङ्गठन बनेको छ, जहाँ श्रमदाताको साङ्गठनिक छ, त्यो श्रमदाताहरूको ठाउँमा आज काहीँ न काहीँ केही न केही देश र राष्ट्रप्रति काहीँ सरसफाइ भइरहेका छन्, काहीँ पुल बनाइरहेका छन्, काहीँ बाटाहरू राम्रा बन्दैछन्। त्यस कारण एउटा सन्देश हो। त्यस कारण यो एकदम तपाईँ हामीले स्पष्ट बनेर अबको विकल्प भनेको श्रमदान हो, श्रमदाताहरू मार्फत र श्रम संस्कृति पार्टी मार्फत हुन्छ भन्ने कुराहरू एउटा व्यावहारिक हो। यसमा सम्पूर्ण साथीहरूले एउटा सन्देश हो, हामीलाई गर्व लागेको छ।
होइन, अब के गर्दै हुनुहुन्छ यहाँ तपाईँहरू?
हामी बिरुवा लाइँदैछौँ, विभिन्न किसिमको बिरुवा, वृक्षारोपण कार्यक्रम वृक्षारोपण कार्यक्रम मार्फत सरसफाइ हो, एउटा सन्देश हो यो।
ए, बिरुवा वृक्षारोपण गर्दै हुनुहुन्छ। ए, सरसफाइ गर्ने, वृक्षारोपण गर्ने गर्दै हुनुहुन्छ।
सत्तामा भोलि स्थानीय तहमा 753वटा स्थानीय तहमा हर्कराज साम्पाङको श्रम संस्कृति पार्टी बन्यो भने जसरी धरान बन्यो नि धरान, त्यसरी नै 753वटा स्थानीय तहमा बन्छन् भन्ने एउटा सङ्केत हो।
हो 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 हो।
यो सिङ्गो युवा
होइन, यो त तपाईँहरूले भन्दा पनि गोकर्णेश्वर नगरपालिकाले नै नि गर्नुपर्ने होला। यो सार्वजनिक सम्पत्तिको संरक्षण हराभरा बनाउने काम त गोकर्णेश्वर नगरपालिका होला नि, तपाईँहरू किन आउनुभयो भन्नुहोस्?
उहाँहरूलाई जवाबदेहिता बनाउन सक्छौँ हामीहरू, उहाँहरूलाई खबरदारी बनाउन सक्छौँ, उहाँहरूसँगै हातमालो गरेर अझै समृद्धिको एउटा मार्ग तयार पार्नमा अझै हाम्रो यो श्रम संस्कृति पार्टीले एउटा गर्न खोजिरहेको।
हजुर हजुर।
त्यस कारण हामीले एकदम स्पष्टमा अब श्रम संस्कृति पार्टी मार्फत यो देश बन्छ, यो देशको निकास गर्छ। अब एउटा हर्कराज साम्पाङ होइन, हर्कराज साम्पाङ मार्फत आज हर्कराज साम्पाङ नभए पनि हजारौँ हर्कराज साम्पाङ यहाँ आएछन् नि। हर्कराज साम्पाङ भनेको एउटा मियो हो, त्यो मियोले संसारभरि देशभरिका हर्कराज साम्पाङ गठन गर्दैछ भन्ने उदाहरण होइन सर?
हो हो।
बसन्त कुमार कुरुम्पाङ लिम्बू जस उसले काम गरेको चाहिँ मलाई मन परेको छ। उसको काम चाहिँ कसो भोट चाहिँ उसैलाई दिने हो, अब भोट उसलाई दिनु मन लागेको छ।
अब हामी के गर्छौँ भने साथीहरू, जति पनि खुकुरी र हँसिया हुने साथीहरू चाहिँ
ए, हर्क साम्पाङको काम मन पऱ्यो, उहाँलाई भोट दिने।
उसैलाई भोट दिने हो।
ल, यो खुकुरीको आवश्यकता किन पर्यो, के गर्न लाग्नुभयो तपाईँले भन्नुहोस् त?
यो खुकुरी चाहिँ काट्नको लागि हो, तर झार झारी बनमारा झारीहरू काम नलाग्ने झारपातहरू यिनीहरू अलि मोटो हुन्छ नि त, सानो हँसियाले काट्नु मिल्दैन, अनि यसले काट्ने हो।
हो, के काट्दै हुनुहुन्छ? हो हो हो। होइन, यो त गोर्खे खुकुरी जस्तो देखिन्छ नि त यो। अनि यो त गोर्खे खुकुरी जस्तो देखिन्छ त, हेर्नु त डरै लाग्दो।
यो भोजपुरको खुकुरी हो, भोजपुरको खुकुरी हो,
ए, भोजपुरे खुकुरी हो यो। भनेपछि यसले धमाधम झाडी फाड्नुहुन्छ तपाईँ आज।
झारी फाड्ने हो।
श्रमदानबाटै हो अब देश बन्ने त्यसो भए।
यो देश बन्नुलाई श्रमदानै।
गर्नुपर्छ र हर्कवादबाट नै यो देश बन्छ कि।
हर्कवाद भने के हो भन्नुहोस् त ल आज।
हर्कवाद भनेको सिम्पल हो, प्रकृति संस्कृति र प्रविधिको सम्मिश्रण हो कि। अनि प्रकृति भनेको हाम्रो शरीर, हाम्रो शरीर भनेको प्रकृति हो।
हो
अनि त्यसपछि आएर संस्कृति भनेको चाहिँ हाम्रो बोलीचाली, हाम्रो भाषा, हाम्रो संस्कृति, यो भने संस्कृति हो।
हो ए खुकुरी हो प्रविधि, यही एक्जाम्पल दिनुभयो होइन, प्रविधिको प्रयोग गरेर ल आज।
प्रविधि भनेको खुकुरी हो, जसलाई चाहिँ खुकुरी एक्जाम्पल प्रविधि प्रयोग गरेर आज हामी चाहिँ देश बनाउनुतिर लागिरहेछौँ।
ए ल हो भने अब के छ, राजसभा अब त्यत्रो सिट ल्याएको छ, अबको चुनावपछि संसदीय पार्टी चाहिँ कस्तो शक्तिमा परिवर्तन होला, के होला त?
सिम्पल हो, त्यही हो। होइन,
जनताले रुचाउनु त संसदीय पार्टीलाई?
यो यस्तो हो कि चुनाव भनेको यो राजनैतिक दलहरू भनेको यो कस्तो भने केही समयको लागि हो, तर भविष्य भनेको देश बन्ने भनेको चाहिँ हर्कवादले नै हो कि।
हो हो
हामीले चुनाव जित्ने होइन, हामीले जनताको मन जित्ने हो, त्यही हो।
हजुर, त्यही नै हो होइन।
हजुर हजुर, Okay.
हस् हस् ल thank you. यति बेला गोकर्णेश्वर 4 स्थित राष्ट्रिय शहीद स्मृति स्मारकमा अब श्रमदानको कार्यक्रम सुरु हुन गइरहेको छ र यहाँ बुढा नीलकण्ठ नगर कार्य समितिबाट पनि थुप्रै श्रमदाताहरू आउनुभएको छ। त्यहाँ नगर समितिको अध्यक्ष हुनुहुन्छ, केही कुरा राख्दै हुनुहुन्छ। अध्यक्षज्यू, अब आफ्नो कुराहरू केही राखिदिनु होला तपाईँले।
धन्यवाद।
हजुर, तपाईँको परिचय सहित अब आफ्नो नामसहित भनिदिनुहोस्।
म बुढानीलकण्ठ नगर कार्य धन्यवाद। म बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 5 को स्थानीयवासी राजन ठकुरी र हाल अहिले बुढानीलकण्ठ नगर कार्य समितिको अध्यक्ष र हाम्रो यहाँ समितिका पदाधिकारी सबै हुनुहुन्छ।
हजुर।
र अहिले हामी यस ठाउँमा आएर चाहिँ हामी श्रमको अभियानको सुरुवात बुढानीलकण्ठ नगरपालिका मार्फतबाट नै गर्दैछौँ र आगामी हाम्रो शनिबार चाहिँ नि हाम्रो बुढानीलकण्ठबाट सुरु हुँदैछ। यसको लागि हामीले धेरै सामानहरू पनि जुटाउनु पर्ने छ, सरसल्लाहहरू गर्नुपर्ने छ। हामीले यो काठमाडौँ भ्याली नै जित्नको लागि हामीले यसै गरी श्रमदान गर्दै जानेछौँ र जनताहरूलाई चाहिँ हामीले आश्वासन मात्र होइन गरेर देखाउनेछौँ भन्ने हामीले यही प्रतिबद्धता गर्दछौँ।
किन अब यो ठाउँ आज यो राष्ट्रिय स्मृति शहीद स्मृति स्मारक नै आज किन रोज्नुभयो श्रमदानका लागि?
हामीले यो ठाउँमा चाहिँ नि पर्यटकीय स्थल पनि भएको कारणले गर्दाखेरि र हामीले अन्यत्र ठाउँमा चाहिँ नि नगरपालिकाहरूले चाहिँ नि कर्मचारीहरूले गरिराख्ने र यहाँ चाहिँ नि हत्तपत्त कोही कतै नआउने, कोही कसै नआउने भएको कारणले गर्दाखेरि नि हामीले यो ठाउँ रोजेको हो।
के के गर्नुहुन्छ यहाँ आज तपाईँहरू?
यहाँ हामीले आज सरसफाइदेखि लिएर बोट बिरुवा वृक्षारोपणदेखि लिएर
ल तपाईँ राख्नु हुन्छ, हस्, thank you. केही भन्नुहुन्छ अरू? अब श्रमदानबाटै के छ, देश बन्छ त श्रमदानबाटै? अध्यक्षज्यू,
श्रमदानबाटै देश भन्ने हामीले देश बन्छ भन्ने हामीले पूर्ण विश्वस्त गरेका छौँ।
कसरी बन्छ श्रमदानबाट देश बन्नु?
यतातिर हुनुहुन्छ हाम्रो यो बागमती प्रदेशको होइन सदस्यजी हुनुहुन्छ, बुढानीलकण्ठ निवासी हुनुहुन्छ, उहाँलाई पनि दुई शब्द बोल्नको लागि।
हुन्छ हुन्छ, ल तपाईँ हजुर हुन्छ, आफ्नो कुरा राख्नुहोस् साह्रै
ए बजाएको साथीहरूले भयो। यहाँहरू सबैलाई हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट र बुढानीलकण्ठ नगर समितिको तर्फबाट र बागमती प्रदेशको तर्फबाट यहाँहरू सबै श्रमदाता लगायत तपाईँहरू पत्रकारज्यूहरूलाई न्यानो श्रम अभिवादन भन्न चाहन्छु।
अलि नजिक जाउँ, केही हुन्न, यो ब्यानर देखाइरहनु पर्दैन क्या।
मेरो नाम सुभाष राई, म बागमती प्रदेश सदस्य र हाल म बुढानीलकण्ठ 10मा बस्छु। मेरो पूर्व घर चाहिँ सोलुखुम्बु र अहिले यसै 4 नम्बर क्षेत्रमा भूगोलमा जोडिएर कार्यरत रहेर काम गरिरहेको छु।
अब श्रमदानको महत्त्वको बारे अलिकति आफ्नो कुरा राख्नु न, कसरी देश बन्छ त श्रमदान भन्ने बारे आफ्नो कुरा राख्नु।
सर्वप्रथम त श्रमदान श्रम संस्कृति पार्टीको यो पहिलो पहिचान हो र पहिलो सन्देश पनि हो कि आफ्नो देश बनाउनको निम्ति, आफ्नो समाज बनाउनको निम्ति र आफै राम्रो बन्नको निम्ति पनि हामीले कर्म नगरिकन, श्रम नगरिकन, हामीले गफ गरेर होइन, अब श्रम गरेर हामीले मात्र हाम्रो यो देशलाई बनाउन सकिन्छ, सुन्दर बनाउन सकिन्छ र हामी यो श्रमले हाम्रो स्वास्थ्य पनि रहन सकिन्छ। हाम्रो ज्ञान बुद्धि सबैलाई चाहिँ जुन यो प्रकृतिमय एउटा चाहिँ यो पञ्चतत्त्वको विषयलाई पनि यसलाई चाहिँ जोडिएको हुन्छ। त्यसले गर्दा श्रमसँग यति कुरा छ कि यसले साँच्चै भन्यो भने स्वास्थ्यको लागि हिलिङ पनि भइरहेको हुन्छ। यो दिमाग बिग्रिएको मान्छेहरूलाई जुन भ्रम चरिएका उनीहरूलाई उपचार पनि हुन्छ होइन। त्यसले गर्दाखेरि यसले विकासको त्यसपछि लगेर हाम्रो संस्कार संस्कृति र एकतालाई यो श्रम भनेको मानव स्वास्थ्यलाई समेत हो एकदमै।
र मानव स्वास्थ्यमा समेत यसको सकारात्मक प्रभाव पर्छ हैन?
जुन देशलाई चाहिँ राजनीतिक एउटा अस्वस्थता बनिरहेको छ, अन्तर्राष्ट्रिय भाइरसले लागेर चाहिँ हामी अहिले नेपाली जनताहरू चाहिँ विक्षिप्त भइरहेका छौँ भने यो श्रमले मात्र हामी सबैलाई यो सन्देश दिन सक्छौँ कि सुस्वास्थ्य बनेर हाम्रो देश बनाउनको निम्ति, हामी बन्नको निम्ति यो श्रम संस्कृतिले अति नै ठुलो महत्त्वपूर्ण कुरा राखेको छ। त्यसै सन्दर्भमा चाहिँ हाम्रो श्रम पिता
मान्छे हरेकले श्रमदानमा योगदान गर्नु पर्यो हैन?
एकदमै गर्नुपर्छ, एकदमै गर्नुपर्छ, हामी अनिवार्य गर्नु पर्यो।
योगदान दिनु पर्यो, श्रमदान अनिवार्य गर्नु पर्यो। श्रमदान बिना देश विकास सम्भव छैन।
हामी यो आह्वान पनि गर्न चाहन्छौँ,
नागरिकको स्वास्थ्यदेखि हरेक कुरामा श्रमदानको महत्त्व छ।
एकदमै महत्त्व छ। त्यसले गर्दाखेरि हामी श्रम संस्कृति पार्टीमा मात्र लागेका सदस्य साथीहरूलाई मात्रै नभनेर हामी अन्य राजनीतिक दलका सम्पूर्ण महानुभावहरूलाई, नेपाली जनताहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, आउनुहोस् हामी एकै ठाउँ बसेर जुटेर काम गरौँ, मिलौँ र यो देशलाई राम्रो बनाउँ। हामी सबै सुस्वास्थ्य र परिपक्व बन्नको निम्ति, सुन्दर आफ्नो राष्ट्र बनाउनको निम्ति, सुन्दर परिवार बन्नको निम्ति र तपाईँभित्रको पनि असुन्दरलाई सुन्दर बनाउनको निम्ति यो श्रम अभियानले काम गरेको छ। त्यसैले गर्दाखेरि यहाँहरू सबैलाई म आह्वान गर्न चाहन्छु, हामी श्रममा सबै जुटौँ।
अनि त्यसै गरिकन हाम्रो बुढानीलकण्ठबाट चाहिँ केन्द्रीय सदस्यको रूपमा हुनुहुन्छ हाम्रो आदरणीय दाजु।
नमस्कार।
यहाँ हजुरले दुई शब्द यसो हाम्रो
होला जस्तो भयो, श्रमदान गरिसक्यो मान्छेहरू।
छोटो गरौँ।
होइन ठिक छ,
के अरे उहाँले बोलिसक्नु भएको छ, बोल्नु त होइन, सबै कुरा बोलिसक्नु भएको छ, लाउने हो।
छोटै 2-3 मिनट बोल्नु होला, यता पनि कभर गर्नु पर्यो।
छोटो मिठो
यो प्रश्न के हो त्यो अनुसार
आजको श्रमदानको विषयमा केही कुराहरू राखिदिनु होला।
विशेष त यो आज यो गोकर्णेश्वर नगरपालिका अन्तर्गत हाम्रो यो बुढानीलकण्ठ नगरपालिका भित्रको हाम्रो एउटा तदर्थ समितिको आयोजनामा यो आजको यो श्रमदान कार्यक्रम भइरहेको छ र श्रमदानको विषयमा धेरै चर्चा भइसकेको छ। मलाई लाग्छ यो व्याख्या गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। यद्यपि यो चाहिँ अहिले अझै पनि मान्छेलाई के जस्तो लागिरहेछ भनेदेखि यो श्रमदान भनेको चाहिँ श्रम संस्कृति पार्टीको मात्रै हो भन्ने एउटा मान्छेहरूमा जनमानसमा बुझाइ त्यस किसिमको भइरहेछ। तर यो वास्तवमा यो देशको आवश्यकता हो भन्ने कुरो चाहिँ अगाडिको साथीहरूले पनि भनिसक्नु भएको छ। त्यस कारणले आउने दिनहरूमा यो श्रम संस्कृति पार्टीको मात्रै नभएर यो तमाम देशवासीको लागि नै यो चाहिँ अहिले हर्कवादभित्रको चाहिँ यो एउटा वादभित्रै पर्ने यो श्रमवाद भनौँ, यसलाई हामीले सशक्त बनाएर जबसम्म लगिँदैन, प्रत्येक मान्छेको मन मस्तिष्कबाट यो कुरो चाहिँ तपाईँको यो हाम्रो हो भन्ने उहाँहरूमा पर्दैन, तबसम्म देश विकासको लागि चाहिँ मलाई लाग्छ जसरी हामीले सोचेका छौँ त्यो चाहिँ नहुन पनि सक्छ होइन। त्यस कारणले अहिले पूर्व पश्चिम नै चाहिँ तपाईँको यो लाइनमा, यो श्रमदानमा चाहिँ तपाईँको चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ अगाडि सारेको के अरे विचारलाई चाहिँ अहिले धेरै ठाउँमा यो चाहिँ प्रयोग भइरहेको छ र मलाई लाग्छ यो आउने दिनहरूमा सबैले नेपाली जनता सबैले नै यो गर्नुपर्छ भन्ने मलाई लाग्छ।
श्रम संस्कृति पार्टीको काठमाडौँ क्षेत्र नम्बर 4 का संयोजक समेत हुनुहुन्छ। सन्तोषजी, आज तपाईँहरू यहाँ श्रमदान गर्दै हुनुहुन्छ, यसको बारेमा अलिकति थप प्रश्न पारिदिनुहोस् त, यो के भइरहेछ भनिदिनुहोस् त।
आज चाहिँ हाम्रो यहाँ विशेष गरेर चाहिँ तपाईँको राष्ट्रिय शहीद स्मारक तपाईँको स्मृति स्मारकमा चाहिँ हाम्रो केन्द्रबाटै चाहिँ तपाईँको यहाँ श्रमदान गर्ने भन्ने आयोजना गरेको हुँदा चाहिँ हामी पनि नगरमा बसोबास गर्नेहरू होइन, हाम्रो यो लगभग हाम्रो यो सिमाना हो नि त गोकर्ण र बुढानीलकण्ठको, त्यसको लागि चाहिँ हामी हाम्रो अध्यक्ष सहित चाहिँ हामी होइन, जो अध्यक्ष यता अध्यक्ष हुनुहुन्छ हाम्रो बुढानीलकण्ठ समितिको नयाँ होइन, यता हुन्छ नवनिर्वाचित हाम्रो यो बागमती प्रदेशको प्रदेश सदस्यजी हुनुहुन्छ होइन, उहाँहरूको संयुक्तमा चाहिँ हामी सहकार्य गरेर हामी पनि श्रमदान गर्न आएका छौँ होइन।
ओहो। ओहो ओहो।
र आज चाहिँ हामी सकेको प्रयास गर्नेछौँ र हाम्रो श्रम पितालाई चाहिँ हामी उहाँको इच्छा चाहना भावना साक्षर गर्नको लागि चाहिँ हामी हातमाला गर्नको लागि आज आएका छौँ। साथमा चाहिँ राष्ट्रलाई पनि केही योगदान गर्ने भावनाले चाहिँ हामी यहाँ भेला भएका छौँ।
होइन, श्रमदान किन गर्नुपर्ने रहेछ, के कारणले श्रमदानको महत्त्व रहेछ भनिदिनुहोस्।
यसमा विभिन्न फाइदाहरूमध्ये सबैभन्दा बेस्ट राम्रो फाइदा भनेको चाहिँ नि तपाईँको हामी पुरै स्वस्थ हुने, प्लस हाम्रो फोकटमा गएको समयलाई पनि हामीले सदुपयोग गर्न सक्ने होइन, र थोरै बजेटले पनि धेरै काम गर्न सक्ने।
धेरै ठुला ठुला कामहरू गर्न सक्ने हो।
प्लस चाहिँ तपाईँ के छ भन्दाखेरि अब यो समयमा चाहिँ आज बिदा हो, सबैजना मान्छेहरू अब काम गरिसकेर त कोही सुत्ने हुन्छ, कोही घुम्ने डुल्ने हुन्छ होइन, त्यसलाई चाहिँ एउटा मनोरञ्जन प्लस कामको लागि चाहिँ जोड्ने हेतुले चाहिँ होइन, मानवीय नाताले पनि अब पर्यावरणसँग प्रकृतिसँग जोडिने हिसाबले चाहिँ श्रमदान गरौँ भन्ने तरिकाले चाहिँ हामी यहाँ उपस्थित भएका छौँ होइन।
हजुर, आज चाहिँ पार्टी अध्यक्ष हर्क साम्पा पनि आउने कुरा थियो भन्ने थियो, के भयो आज?
होइन, उहाँको चाहिँ विशेष कारणले गर्दाखेरि चाहिँ जानुपर्ने भएकोले गर्दाखेरि, पूर्व जाने कारणले गर्दाखेरि उहाँ भ्याउनु भएन होइन। तर उहाँ होस् या नहोस् होइन, काम चाहिँ हामी सबैले गर्नुपर्छ भन्ने हो।
श्रमदान चाहिँ चलिरहेको छ है।
श्रमदान अझै यसो हो क्या, यो चाहिँ हाम्रो श्रम संस्कृतिको पार्टी भन्दा पनि यो चाहिँ तपाईँको नेपाली भएर सोच्नुपर्ने स्थिति आएको छ क्या अहिले चाहिँ। श्रमदान त सबै नेपालीले गर्नु पर्यो नि त।
ओहो।
म यो पार्टी त्यो पार्टी भन्दा पनि माथि उठ्नु पर्यो, किन भन्दा देश बनाउने सवाल छ होइन। राष्ट्र राष्ट्रियताको लागि चाहिँ तपाईँ हामीले श्रमदान गर्नुको केही विकल्प छ त? त्यो भएर जहिले ऋण ल्याउने अनि त्यो ऋणमा काम गर्ने, त्यो काम पनि नहुने होइन। र यहाँ त
रासोका सरकारले 60 अर्बभन्दा बढी ऋण ल्याइसक्यो हेर्नुहोस् है, रासोका सरकारले 2-3 महिनामा।
त्यही त सर, एकदम सही कुरो होइन। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ सकेसम्म होइन आत्मनिर्भर हुने पनि एउटा बाटो हो नि त श्रमदान भनेको त। त्यो हेतुले पनि अगाडि बढ्नुपर्छ भन्ने भावनाले चाहिँ हामी यो कसैको दबाब प्रभाव नपरिकन स्वयंमै हामीले होइन सो त अझै हामी त यो श्रमदानमा त म के भन्छु भने श्रम संस्कृति पार्टी भन्दा पनि माथि उठेर काम गर्नुपर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत मान्यता हो क्या।
स्वतःस्फूर्त भएर। हो।
यो मानवीय हिसाब हो नि त यो त होइन। त्यसले गर्दाखेरि चाहिँ यस्तो विषयमा चाहिँ तपाईँ हामी जहाँ जता गए पनि हातेमालो गर्नुपर्छ भन्ने मान्यता हो एकदम।
सबैले श्रमदानमा योगदान गरौँ त्यसो भए।
अब तपाईँ पनि त श्रमदान गरिरहनु भएको छ होइन, बिहानदेखि उठेर पत्रकारिता दुनियाँलाई प्रचार गरिरहनु भएको छ, तपाईँको पनि त श्रमदान भयो नि त एक प्रकारको। सबैलाई म्यासेज त्यहाँबाट गयो नि त गर्नुपर्छ भन्ने भावना, एउटामा चेतना मात्र जाग्यो।
ओहो। ए सबैलाई आफ्नो क्षेत्रबाट काम भइरहेछ होइन।
अब यो म्यासेज गएर 5वटा बिरुवा रोपिदियो भने त्यो 5वटा बिरुवा त्यो ठुल्ठुलो रुख बन्यो भने कति राम्रो भयो भन्नुहोस् त। अनि तपाईँको वातावरण सफा भयो, हावा स्वच्छ आयो होइन, प्राणीहरू बाँच्ने भयो होइन, चराचुरुङ्गी त्यहाँ बस्ने भयो।
ओहो।
त्यसले गर्दाखेरि विभिन्न प्रकारको श्रमदान हुन्छ, सबैले आफ्नो तर्फबाट गर्नुपर्छ भन्ने मान्यता हो। त्यो अनुरूप नै हामी चाहिँ यहाँ आएका हौँ।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद सर, धेरै धन्यवाद।
स्मारकको अहिले भर्खरै मात्र एउटा ठुलो आरुको बोट रोपिएको छ। हेर्दा पनि पहिले 3-4 वर्षै भएर चाहिँ एक ढङ्गले हुर्काइएको जस्तो देखिएको छ। ठुलो बोट रहेछ है। ल त्यहाँ मैले देखिरहेको छु श्रमदाताहरू थुप्रै हुनुहुन्छ, महेन्द्र पाण्डे
अब यस्तो छ कि अब यो हामीले चाहिँ यो दुईवटा काम चाहिँ दुईवटा गरेको छौँ क्या। अब जनावरको त फुड त छैन नि, अब तपाईँले कसरी विचार गर्नुपर्छ।
हुनुहुन्छ।
अब के अरे हामीसँग त विकल्प छ, जनावरसँग विकल्प छैन क्या। अहिले यहाँ मात्र होइन, हरेक ठाउँमा हरेक जिल्लामा तपाईँको बाँदरको चाहिँ समस्या छ होइन।
हजुर हजुर। हो हो
अब कसैले के भन्छ कसैले के भन्छ भन्दाखेरि अब के गर्नु पर्यो भन्दाखेरि हामीले तल तल जुन चाहिँ रिम भन्छ नि, छेउछेउमा चाहिँ हामीले चाहिँ फलफुलका बिरुवाहरू चाहिँ त्यो के अरे बाँदरलाई मनपर्ने बिरुवाहरू रुखहरू लगाइदियो भने चाहिँ उसले त्यो फुड खान्छ।
हो हो।
त्यो फुड खायो भने चाहिँ माथि चाहिँ के अरे माथि जुन चाहिँ मानव बस्ती छ, मानव बस्ती लागेको चाहिँ उसको चाहिँ खेती अन्न चाहिँ नाश गर्दैन भन्ने पनि टार्गेट हो क्या। किन भन्दाखेरि हामीसित त विकल्प
तपाईँ पार्टी अध्यक्षले भन्नुभएको थियो नि, हामी बाँदरलाई मार्ने भन्दा नि बाँदरलाई चाहिँ वन जङ्गलमै उनीहरूलाई व्यस्त हुने, उनीहरूलाई त्यहीँ भोजन हुने व्यवस्था हामी गर्छौँ भन्नुभएको थियो।
हो वन जङ्गलमा उसलाई चाहिँ हामीले के गर्यौँ भने इको फ्रेन्डली गऱ्यौँ क्या। हिजो चाहिँ जङ्गलमा चाहिँ त्यो फ्रुट्सहरू थियो, त्यो फ्रुट चाहिँ हामी कमर्सियल रूपमा चाहिँ हामीले बेचबिखन गरिदियौँ। अहिले चाहिँ उसको फुड छैन, उसको फुड नभएपछि के गर्छ भन्दाखेरि ऊ इरिटेट छ क्या।
हो हो हो
अहिले मान्छेलाई आक्रमण गर्नु अनि ऊ झिझिटा हुने कारण के भन्दा उसको पेटा नभएपछि त इरिटेट हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले तल तल रिममा यहाँ मात्र होइन, यो समस्या यहाँ काठमाडौँको मात्र होइन, हामी कालीगण्डकीदेखि इलामदेखि सबै ठाउँमा चाहिँ अहिले चाहिँ बाँदरको प्रभाव के छ भन्दा सबै मानव बस्ती जाने कारण चाहिँ उसको फुड जुन हिजो पाएर त्यो फुड छैन क्या।
हो हजुर।
अब हामीले के सोच्नु पर्यो त्यही अनुसार गर्नु। हामीले त्यसलाई चाहिँ कतिपय अवस्थामा चाहिँ यो अवस्था पनि सिर्जना गर्छ, कतिपय अवस्थामा चाहिँ फरक के अरे टेक्निक अपनाएर भए पनि उसलाई पनि सर्भाइभल, उसको पनि बाँच्ने अधिकार छ। त्यसलाई पनि हामीले चाहिँ इको सिस्टममा ब्यालेन्स गर्न सक्यो भने चाहिँ यो चाहिँ ब्यालेन्स हुन्छ जस्तो मलाई लाग्दछ।
हजुर, तपाईँको चाहिँ परिचय छ?
म राजकुमार केसी राजी, मेरो यो फरेस्ट्री नै हो।
हजुर।
अनि हामीले चाहिँ यो पार्टीमा म आबद्ध छैन, तर यही पार्टीको जस्तै हामीले काम पनि गरिरहेछौँ।
तपाईँ यही पार्टीमा आबद्ध हुनुहुन्छ?
तपाईँको टियुमा पनि हामी सँगै थियौँ। अहिले हामीले चाहिँ यो फरेस्ट बायोमासबाट चाहिँ हामीले चाहिँ अर्ग्यानिक जुन चाहिँ यहाँलाई थाहा छ मलको जुन समस्या छ त्यो मल चाहिँ हामीले चाहिँ उत्पादन गरिरहेछौँ। अहिले किसानले जुन मल पाउनु पर्ने त्यो मल पाएको छैन, जुन मल पाएको छैन त्यो ठिक छैन, त्यो पनि फरक कुरा रह्यो। तर हामीले अहिले के भन्दा सबैभन्दा ठुलो कुरो गाउँको किसान खुसी हुनु पऱ्यो, उसको माटो स्वस्थ हुनु पऱ्यो होइन। उसको माटो स्वस्थ भने उसको प्रोडक्ट राम्रो आउँछ, प्रोडक्ट राम्रो आयो भने चाहिँ तपाईँ हामी जस्तो मान्छेले पनि प्रोडक्ट चाहिँ हाइजेनिक पाउँछौँ भने चाहिँ हामीले चाहिँ मल्टी डाइमेन्सन हिसाबले चाहिँ फरेस्टलाई चाहिँ ल्याब टु फिल्ड भनेर जोडेर चाहिँ हामीले चाहिँ किसानसँग जोडेर चाहिँ हामीले काम पनि गरिरहेछौँ।
भनेपछि अहिले हर्क साम्पाङ नेतृत्वको पार्टीले जुन ढङ्गले श्रमदानको कामलाई अगाडि बढाइराखेको छ, तपाईँले यसलाई कसरी लिनुभएको छ?
अब योभन्दा अगाडि पनि हामी चाहिँ पार्टिसिपेटिङ जस्तै यो पार्कमा पनि भएको थियो, टियुमा पनि मैले देखाएको थिएँ।
हो।
राम्रो काम हो होइन। कतिपय अवस्थामा चाहिँ हामीले स्रोतभन्दा पनि हामीले चाहिँ आह्वान गरेर चाहिँ मोटिभेसनल गऱ्यो भने चाहिँ हाम्रा विकास निर्माणहरू चाहिँ छिटो गतिमा सम्पन्न पनि हुन्छ र हाम्रो स्रोत बच्छ पनि। किन त्यही स्रोत हामीले चाहिँ अर्को चाहिँ अति आवश्यक विकास निर्माण गर्न सक्छौँ।
हो।
किन भन्दाखेरि हामीले सबै ठाउँमा चाहिँ स्रोतकै सुनिश्चितता भन्दा स्रोत नभएको ठाउँमा हामी विकल्प हुन सक्छ नि त।
हो।
किनभने हामीसँग त स्रोत कम छ। स्रोत कम भएको देशले के गर्ने भन्दाखेरि हामीले जस्तै अहिले जुन विकल्प यहाँले चाहिँ अपनाउनु भएको छ, जुन विकल्पले हामीले भएको पनि छ, कतिपय ठाउँमा रिजल्ट राम्रो पनि आएको छ होइन, कतिपय ठाउँमा केही फरक पनि भएको छ। त्यो हामीले चाहिँ पोजिटिभ सकारात्मक हेर्नु पऱ्यो क्या। होला यही बिचमा पनि केही नेगेटिभ नकारात्मक होला, त्यो नकारात्मकलाई चाहिँ सुधार्दै पोजिटिभ रूपमा गर्न सक्यो भने हाम्रो देश चाहिँ मलाई के लाग्छ भने हामी विदेशबाट फर्केर आएको हामी पनि होइन, अब यहीँ केही गर्नुपर्छ, यहीँ केही गर्ने, यहीँ मर्ने, तर यही देशको लागि गर्ने भने हामी देश विदेश भने यही देशलाई योगदान गरेर गर्ने भनेर चाहिँ फर्केर आएको कारणले गर्दाखेरि चाहिँ हामीले जोड्ने हो क्या, तोड्ने होइन क्या।
हो। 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 यही देशलाई योगदान गरेर मात्रै मर्ने। मान्छे श्रमदानबाटै देश बन्छ तपाईँलाई लाग्छ?
श्रमदानबाट देश सम्भव छ, त्यसलाई अलिकति फ्युजन चाहिँ गर्नुपर्छ। केही कमी कमजोरी होला होइन, त्यो कमी कमजोरीलाई अतिरञ्जित गरेर चाहिँ हामीले चाहिँ माथि गर्ने भने त्यो कमी कमजोरीलाई हामीले चाहिँ आत्मसात गरेर चाहिँ अब आगामी दिन कमी कमजोरीलाई हटाएर चाहिँ सुधार्दै लगेर चाहिँ हामीले त्यो अनुसार चाहिँ हामीले चाहिँ मोटिभेसन गऱ्यो भने सम्भव चाहिँ छ।
सुधार्दै लानु पर्यो। हजुर।
असम्भव भन्ने चाहिँ सम्भव छ। किन भन्दाखेरि हाम्रो जस्तो देशमा यसरी चाहिँ आह्वान गरेर यति आउनु भने त यो ठुलो कुरा हो नि त, यो त एचिभमेन्ट हो नि त। त्यो एचिभमेन्टलाई सही बाटोमा लिएर गयो भने धेरै राम्रो काम गर्न सकिन्छ।
हो हो हो।
अब कतिपय मान्छेलाई अब चित्त पनि बुझाएको छैन होला होइन, अब बुझाउनु सकेन, तर हामीले राम्रो चाहिँ असल कर्म गऱ्यो भने त्यो असल कर्म गऱ्यो भने असलै चिज चाहिँ सिर्जना हुन्छ, असलै परिणाम।
असलै परिणाम निस्कन्छ।
तर हाम्रो नियत सफा छ होइन, त्यही बिचमा पनि केही त्रुटि त हुनसक्छ नि होइन, त्यो चाहिँ कारणले गर्दा हामीले जोड्ने हो क्या। अब हामीले पूर्व पश्चिम होइन क्या, एकै ठाउँमा आएर चाहिँ कसरी बनाउन सकिन्छ, तपाईँको ठाउँमा तपाईँले, मेरो ठाउँमा मैले, हामीले जोड्ने हो।
हस्।
त्यो किसान उसको खेत होइन, उसको गैर खेतलाई ऊ कसरी खुसी बनाउने, ऊ एक नम्बर आउनु पऱ्यो। जबसम्म ऊ खुसी हुँदैन तबसम्म हामी यहाँ बसेर सहरमा बसेर केहीसम्म हुन्छ जस्तो मलाई लाग्छ।
हस्, thank you sir.
Right.
हस्, thank you.
श्रमदानबाट चाहिँ यहाँ यसरी यो झाडी पनि फडानी हुँदैछ, देख्न सक्नुहुन्छ। यो रहेको छ झाडी। ल यताबाट चाहिँ यस्तो मजाले सफा भइरहेको छ, देख्न सक्नुहुन्छ। उहाँहरू चाहिँ यसरी स्वस्फूर्त रूपमा सडकको सरसफाइ गरिराख्नु भएको छ र यो चाहिँ एउटा प्राकृतिक पर्यटकीय स्थल पनि रहेको छ, शहीद स्मारक पार्क गोकर्णेश्वरमा रहेको। र त्यस कारणले पनि उहाँहरूले अन्त चाहिँ आफ्नो आफ्नो स्थानीय तहले सरसफाइ गरिराख्ने र यहाँ चाहिँ स्थानीय तहको ध्यान अलि नपुगेको हो कि भन्ने हेतुले चाहिँ उहाँहरूले यहाँ आएर श्रमदान गरिराख्नु भएको छ। देख्न सक्नुहुन्छ। बुवा तपाईँ पनि श्रमदानमा आउनुभयो?
हजुर, श्रमदानमा हो।
ए, अनि के कुराले गर्दाखेरि चाहिँ आउनु मन लाग्यो तपाईँलाई आज?
हजुर,
के कुराले गर्दाखेरि चाहिँ आज श्रमदानमा आउन मन लाग्यो?
श्रमदानमा आउनु मलाई मन लागेको कारण चाहिँ आजभन्दा 55-56 वर्ष अगाडि हामीले बाटो खन्दा कुनै पनि सामाजिक काम गर्दाखेरि श्रमदानबाट गर्ने चलन थियो अनि गर्थ्यौँ पनि हामी।
हजुर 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 हजुर
अहिले बिचमा आएर लगभग यो त्यस्तै 38-40 वर्षको अन्तरालमा श्रमदानको काम कुराहरू हराएको थियो।
हजुर
सामाजिक तवरले बाटोघाटो, धर्मशाला, चौतारो, पाटी पोहो बनाउने कामहरू हरायो।
हजुर
अनि अहिले फेरि आएर यो 2082 सालदेखि एउटा पार्टी गठन भयो, राजनीतिक पार्टी।
हजुर।
त्यो राजनीतिक पार्टीको दस्तावेज चाहिँ खास गरिकन श्रम गरेर आत्मनिर्भर बन्ने त्यो रहेछ।
श्रम संस्कृति पार्टी। हजुर
अनि त्यो पार्टीको दस्तावेजहरू यसो हेर्दाखेरि अनि साँच्चै त हामीले त श्रम गरेर नै उहिले त हामीले त सबै कुरो एक अर्कालाई सहयोग गरेर सार्वजनिक ठाउँमा बाटो खनेर, सार्वजनिक ठाउँमा खोलामा साँगो पुलहरू लगाएर कुलेसोहरू काटेर काम गरिन्थ्यो भन्ने मलाई त्यो सम्झना आएर अनि
हजुर हजुर। त्यो चाहिँ पछिल्लो समय हरायो र फेरि सुरु भयो जस्तो लाग्यो तपाईँलाई?
अब फेरि यो 2082 सालदेखि सुरु भएको रहेछ।
हजुर
अनि मैले धेरै ठाउँ हेरेँ, हेर्दाखेरि सबै जुट्न लागेछ श्रमदान गर्नमा, गरेर श्रमदान गरेर पार लगाएको पनि देखियो।
हजुर
अनि त्यसो भएको हुनाले म पनि अब लाग्नै पऱ्यो भनेर फेरि सुरु गरेको हो।
हजुर। बुवा तपाईँको नाम?
मेरो नाम अजय कुमार राई हो।
ए हजुर
मेरो जन्मथलो चाहिँ खोटाङ दिक्तेलको बुइपा हो।
हजुर
अहिलेको मेरो स्थायी बसोबासो चाहिँ सूर्यविनायक नगरपालिका वडा नम्बर 1 को सिरुटारमा हो।
हजुर हजुर। सूर्यविनायकदेखि यहाँसम्म आउनुभयो श्रमदानको लागि?
हजुर, हामी जान्छौँ उता पर यो थानकोटतिर जान्छौँ,
ए हजुर
गइएको पनि छ 2-3 पटक। अनि यताउति अब जहाँ श्रम हुन्छ त्यो दिन चाहिँ त्यहाँनिर भेला भइन्छ।
ए, केही छ हजुरलाई भन्न मन लागेको?
अब सबैले श्रमदान गर्दाखेरि आत्मनिर्भर भइने रहेछ भन्ने कुराहरू एउटा मलाई भन्नु मन लागेको कुराहरू, मेरो मनको कुरा चाहिँ मैले उदाहरण चाहिँ देखेँ।
हजुर
धरानको एउटा श्रम संस्कृति पार्क भन्ने छ, त्यो हर्क साम्पाङ राईको अगुवाईमा बनिएको रहेछ।
हजुर हजुर
त्यो श्रम संस्कृति पार्कमा न्यूनतम दिनको 50,000देखि लिएर 3 लाखसम्म पनि दिनको आम्दानी गर्दो रहेछ नगरपालिकाले।
हजुर
अनि त्यो चाहिँ नगरपालिकाको आम्दानी हो। त्यो चाहिँ श्रम संस्कृति पार्टीको श्रद्धेय केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूको चाहिँ नेतृत्वमा बनिएको रहेछ। त्यसो भएको हुनाले अब धरानमा मेयर हुँदाखेरि खानेपानी पनि अभाव केही हदसम्म, केही हदको लागि भनौँ, खानेपानीको पनि अभाव पूर्ति गर्नुभयो।
हजुर
अनि अब त्यस्तो बगरहरू भएको ठाउँमा श्रम संस्कृति पार्क बनाएर, ज्येष्ठ नागरिक पार्क बनाएर, अब बहुभाषिक स्कुलहरू खोलेर प्रगति देखाइदिनु भएको रहेछ त्यहाँ। अनि आम्दानी नगरको राम्रो हुँदै रहेछ।
हजुर
अनि त्यहाँनिर भेडो बाँदरहरूको लागि फलफुलको बिरुवाहरू पनि रोप्नु भएको रहेछ।
हजुर
अनि त्यो भएकोले गर्दाखेरि अब त्यो श्रम गरेर आत्मनिर्भर मान्छे हुन्छ भन्ने एउटा उदाहरण चाहिँ त्यहाँ देखिएको रहेछ। र अनि सबैजनाले मेरो विचार अनुसारले हो भने श्रमदान गरौँ, एकअर्कामा सहयोगको भावना राखौँ, कसैसँग वैरभाव नराखौँ, अनि सहज तरिकाले आफ्नो जीवन जिउनु पर्ने रहेछ भन्ने कुराहरू मैले पाठ सिकेको छु। र म यो मेरो शब्दले सबैमा श्रमदान गरौँ, एकअर्कामा सहयोग भावना राखौँ, उदाहरणीय काम गरौँ भन्न चाहन्छु। मैले भन्नुपर्ने कुराहरू यस्तै हो।
हजुर, हस्, धन्यवाद बुवा।
धन्यवाद।
रिफ्रेसमेन्ट हुनको लागि नयाँ ठाउँहरू जाने योजना बनाउनु भएको थियो होला। आज तपाईँ करौती यो हँसिया बोकेर झाडी फाँड्दै हुनुहुन्छ, त्यता जाने मन थियो होला। अलिकति यो श्रमदानमा आउनु परेर कतै तपाईँलाई अलिकति पीडा भएको छ कि अलिकति?
छैन, म खुसी हुँदै आएको। यहाँ काम गर्नु पाउँदा जति खुसी होइन्छ नि, घुम्न जाँदा त्यति खुसी होइँदैन।
काम गर्दा खुसी हुन्छन् र मान्छे भने
एकदमै।
कसरी खुसी हुन्छन् काम गर्दा मान्छे?
काम गर्दा पसिना बगाइन्छ, यसरी भेटघाट हुन्छ, त्यही हो।
त्यही हो होइन?
सफा हुन्छ, सफा हुन्छ।
श्रमदानबाटै देश बन्छ त भनिदिनु।
श्रमदानबाट, श्रमदान नगरी देश बन्छ? घरमा बसेर खालि टेक्नोलोजीको कुरा गर्छन्, टेक्नोलोजी अब खालि एआईको कुरा गर्छन्। एआईले खान दिन्छ?
यो अहिले भात त बनाउँदैन होइन?
दिँदैन नि। भात बनाउँदैन।
भात त बनाउला तर खान मिल्दैन त्यो।
ठिक, भात बनाउँछ, राम्रो राम्रो प्लेसहरू बनाइदिन्छ, गाडी चढाइदिन्छ, तर खान दिँदैन।
हो।
हामीले श्रमै गर्नुपर्छ, पसिना नै बगाउनुपर्छ एकदम।
तपाईँको अहिले पसिना बगिरहेछ, यो देशका लागि योगदान, राष्ट्रको लागि योगदान गरिराख्नु भएको छ।
हो,
त्यो अर्को साममा कस्तो नेता हो भनिदिनुहोस् त?
देशको लागि उहाँ एकदम राम्रो हो, देशभक्ति राम्रो हुनुहुन्छ, राम्रो भिजन जति नै बोल्नु
तर कतिपयले धेरै बोलेको, ए यताउता घमण्डी अर्को साम्पाङ हो, कामै नलाग्ने, कोही कसैसँग नमिल्ने, यो सरकारलाई सालै गाली गरिराखेको थियो, राष्ट्रसभा सरकारले राम्रै काम गर्दा नि भन्छन् कतिपयले, के हो यो?
बोल्नु भन्छु म त, जति बोल्नुहुन्छ उहाँले नराम्रो केही बोल्नु भएको छैन, चाहिने बोल्नु भएको छ, देशको लागि बोल्नु भएको छ। अझै बोल्नु, अझै पुगेकै छैन बोल्नलाई।
ए अझै बोल्नुपर्छ अर्को साम्पाङ, अझै धेरै लेख्नुपर्छ, अझै धेरै बोल्नुपर्छ, पुगेको छैन।
त्यो आरोप लगाइएको धेरै धेरै बोल्नुपर्छ।
यो राष्ट्रसभा सरकारलाई खबरदार गरिराख्नुपर्छ त्यसो भए,
पुगेको छैन। हो, गर्नुपर्छ।
त्यही नै होइन?
त्यही नै हो।
हस्, धन्यवाद तपाईँलाई।
हस्, welcome.
ल Okay.
गर्नु पर्यो ल।
यति बेला एकजना दाई हुनुहुन्छ यहाँ, धमाधम यो झाडी फाडिराख्नु भएको छ। हामी उहाँलाई थोरै डिस्टर्ब त नभनौँ, तर उहाँले जुन ढङ्गले श्रमदान गरिराख्नु भएको छ त्यो विषयमा थोरै प्रतिक्रिया लिन्छौँ। दाई नमस्ते, यहाँको शुभ नाम चाहिँ?
हजुर नमस्कार, म शङ्कर बहादुर लिम्बू।
हजुर, के छ आज तपाईँ धमाधम घाँस काटिराख्नु भएको छ, घाँसभन्दा पनि यो झाडी फाडिराख्नु भएको छ, के छ आज शनिबारको दिन आज तपाईँले किन यो काम गरिराख्नु भएको छ भन्नुहोस् त?
यो श्रम संस्कृति पार्टीको हर्कपात अन्तर्गत पर्ने जुन एउटा श्रमदान भन्ने खालको चाहिँ एउटा जुन खालको एउटा त्यो खालको एउटा भनाइ छ अथवा त्यो खालको एउटा विधि छ, त्यसलाई चाहिँ यो जुन शनिबारको दिन चाहिँ महिनाको 4 दिन शनिबार शनिबार चाहिँ आफ्नो देश र आफ्नो ठाउँ आफ्नो भूभागको लागि चाहिँ अब यो सरसफाइबाट चाहिँ अभियानबाट चाहिँ हाम्रो ठाउँलाई हाम्रो पवित्र स्थानहरूलाई चाहिँ फोहोर मैलाबाट चाहिँ नगरौँ र छ भने पनि त्यसलाई सफा गरौँ भन्ने उद्देश्यले आज खास गरी आज हामीले यो चाहिँ काठमाडौँको जगडोल स्थित यहाँको चाहिँ अध्यक्षज्यूको आग्रहमा चाहिँ आज हामीले यहाँ श्रमदान गरिरहेका छौँ।
हजुर। होइन, यसरी श्रमदान गरेर एक दिन आएर देश बन्छ त?
अब यो यस्तो छ, अब हामीले धेरैजनाले एक एक दिन गरेर महिनाको 4 दिन गरियो भने धेरैजनाले गर्दा ठुलो सङ्ख्यामा हुन जान्छ। एक एकजनाले वर्षभरि गर्न र धेरैजनाले, हजारौँजनाले एक दिन गर्नुमा अब त्यो धेरै फरक पर्छ। त्यसले गर्दाखेरि जति सकेको धेरै यो जुन खालको बिदाको समयलाई चाहिँ सदुपयोग गर्न चाहिँ राम्रो। एक त आफू हामीलाई स्वास्थ्यको दृष्टिकोणले पनि पसिना बगाउनु राम्रो कुरा हो भनेदेखि अर्को चाहिँ हाम्रो सरसफाइ गर्ने र एउटा समाजमा चेतनाको मूल फुटाउने, चेतना दिने र हामी सबै हामी नेपालीहरू जे जति छौँ, जो जो ठाउँमा छौँ, उहाँहरूले एउटा यस्तो चेतना होस् कि हामीले सफा गऱ्यो भने ठाउँ सफा हुँदो रहेछ, राम्रो हुँदो रहेछ।
हजुर। हो।
अनि त्यसले गर्दा फोहोर हाम्रो गरिएन भने सफा हुँदो रहेछ र चाहिँ फोहोर गरियो भनेदेखि आफ्नै लागि हानि हुँदो रहेछ। त्यसले हामीलाई एउटा प्रदूषण भयो, एउटा रोग निम्त्याउँछ भने अर्को हाम्रो चाहिँ सहर बजारलाई र त्यो ठाउँलाई चाहिँ नराम्रो एउटा त्यो फोहोरको रूपमा चाहिँ देखाउँछ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ नगर्नु हुँदैन, सबैले गरियो भने फोहोर हुँदैन र सफा गरियो भने सफा हुन्छ भन्ने खालको कुरो पनि एउटा यसले नमुनाको रूपमा पनि हो। खास गरी
हजुर। के छ हर्क साम्पाङज्यूको नेतृत्वमा जुन ढङ्गले श्रम संस्कृति पार्टी बन्यो, त्यसपछि उहाँले संसदमा खेलेको भूमिका, यो श्रमदानलाई जसरी उहाँले महत्त्वका साथ अगाडि बढाइराख्नु भएको छ, के छ अब हर्क साम्पाङले नै यो देश बनाउने हो त? कस्तो लाग्छ तपाईँलाई हर्क साम्पाङ कस्तो नेता हो त?
वास्तवमा के छ भने हर्क साम्पाङको एउटा नीति, आफ्नो सिद्धान्त, आफ्नो विचार, आफ्नो वाद, हर्कवाद भनेर जुन उहाँले एउटा त्यो वादलाई चाहिँ स्थापना गर्नुभएको छ हर्कवाद।
हो, हर्कवाद।
यो वाद चाहिँ खास गरी के छ भने आजभन्दा अगाडि हाम्रो नेपालमा धेरैले राजनीति गरे, तर अर्काको सिको गरेर कहिले माओ सेतुङको, कहिले कसको, कहिले विदेशहरूको त्यस्तै खालको कालमार्क्स त्यही खालको तरिकाले मात्रै चलेको थियो।
कहिले कार्ल मार्क्स भन्ने, कहिले के भन्ने, एङ्गल्स भन्ने होइन?
तर त्यो भनेको चाहिँ अर्काको देशको नकल हो, जसले गर्दाखेरि आफ्नो देशको भूभाग भूगोल सुहाउँदो हामीले के गर्नुपर्छ र यहाँ नेपालको माटो अनुसार हामीले के गर्नुपर्छ भन्ने उहाँको गम्भीर सोच विचारले गर्दाखेरि र हामीले सबैले गरियो भने आखिरी श्रम नगरिकन देश त बन्दैन। किनभने आराम गरेको भरमा, गफ गरेको भरमा, भ्रष्टाचार गरेको भरमा त देश बन्ने स्थिति छैन। अब देश बन्नुको लागि त परिश्रमै गर्नुपर्छ, परिश्रम नगरिकन देश त बन्दैन।
पसिनै बगाउनु पर्यो होइन?
त्यसले गर्दाखेरि पसिनै बगाउनु पर्यो भनेदेखि यो हामीले सबैले परिश्रम गरियो भने हाम्रो जुन खालको नेपालको अहिलेको स्थितिभन्दा यसलाई बदल्न सकिन्छ र विकसित मुलुकमा हामीले परिणत गर्न सकिन्छ भन्ने एउटा उहाँको सोच हो। त्यो सोच चाहिँ वास्तवमा सराहनीय छ, जसले गर्दाखेरि प्राय गरी जुन मान्छे स्वच्छ छन्, विचार स्वच्छ छ, मैले देशको लागि केही गर्नुपर्छ, म बाँचेर मैले केही गर्नुपर्छ, मैले भ्रष्टाचार र विकृतिहरूबाट चाहिँ म टाढा रहनुपर्छ भन्ने सोच राख्ने मान्छेहरू प्राय गरी यो श्रम संस्कृति पार्टीमा आबद्ध हुने गर्छन् र भएका छन्।
अब यसरी जनताले तपाईँहरूले काम गरेको त देखिराखेको छ। अब आगामी निर्वाचनमा अब स्थानीय चुनाव नजिकै छ, के छ तपाईँहरूको पार्टीलाई जनताले रुचाउलान्, भोट देलान् त?
अब वास्तवमा नेपाली जनताले खास बुझ्दाखेरि बुझ्नुपर्ने स्थिति हो, अब दिनै पर्छ भन्ने खालको जबरजस्ती त कसैले गर्न मिल्दैन। तब पनि जुन खालको अहिलेको परिस्थितिले गर्दाखेरि र हाम्रो देशको सुहाउँदो माटो सुहाउँदोको काम र राजनीतिको सिद्धान्त भएको कारणले गर्दाखेरि हाम्रो विश्वास छ कि जनताले यस स्थानीय चुनाव र प्रदेशको चुनाव आउँदैछ, यो चुनावमा अत्याधिक मतले श्रम संस्कृति पार्टीलाई जिताउनु हुनेछ भन्ने हामीलाई आशा र विश्वास छ।
हस्, धन्यवाद तपाईँलाई चाहिँ।
धन्यवाद।
ओके, यति बेला श्रम संस्कृति पार्टीको बागमती प्रदेश सदस्य मिना याक्सो हुनुहुन्छ।
हजुर, यक्सो।
आज गोकर्णेश्वर 4 आउनु भएको छ। के छ आज श्रमदानमा? तपाईँ त केटाकेटी लिएर आज त घुम्न जानु पर्थ्यो होला होइन, रमाउनु हुन्थ्यो होला। आज किन यो के करौती बोकेर, यो हँसिया बोकेर आउनु भएको छ? किन श्रमदान गर्नु पर्यो तपाईँले आज भन्नुहोस् त?
नमस्कार सम्पूर्णलाई, जय श्रमदान, जय माटो, जय देश। मैले चाहिँ 6 दिन आफ्नो पेटको लागि गर्छु भने एक दिन चाहिँ देशको लागि गर्ने। यहाँ विभिन्न चाहिँ समाजसेवा गरेको विभिन्न मैले देखिरहेको छु। त्योभन्दा पनि 6 दिन आफ्नो लागि काम गर्नुहोस्, देखावटी समाजसेवा होइन। 6 दिन आफ्नो लागि काम गर्नुहोस्, एक दिन देशको लागि काम गर्नुहोस् भनेर भन्न पनि चाहन्छु र म त्यसको लागि नै यहाँ चाहिँ अब श्रमदान गरौँ। देशको लागि चाहिँ हामीले चाहिँ विकल्प भनेको श्रम नगरी चाहिँ अब हाम्रो विकल्प छैन भन्ने हेतुले विश्वासले चाहिँ म यसरी श्रमदानमा लागि परेको छु।
भनेपछि काम नगरिकन, श्रम नगरिकन देश बन्दैन, श्रमदान बिना देश बन्न सम्भव छैन।
बन्दैन,
त्यसो भए किन सम्भव छैन भन्नुहोस् त?
पोसिबल छैन। किन छैन भने पर्छ।
श्रमदानै गर्नुपर्ने हो र भने त्यसरी।
जस्तै जसले जुन देशले श्रमलाई माया गर्छ नि त्यो देश यति अगाडि बढेको छ। जस्तै जापानलाई हेर्नुहोस् त, उहाँहरूले कामलाई पूजा गर्नुहुन्छ, हामीले पनि कामलाई पूजा गरौँ त।
काम र त्यहाँ समय एक सेकेन्ड ढिला भने जागिरी जाने अवस्था आउन सक्छ त्यहाँ।
समय हो, काम र समयलाई चाहिँ केही हुँदैन, तर अब समयलाई पनि सदुपयोग गर्नु पर्यो, कामलाई हामीले पूजा गर्नुपर्छ।
यहाँ त 2-4 घन्टा ढिलो हुँदा पनि केही हुँदैन। हो। अब श्रम संस्कृति समय र कामको महत्त्वलाई स्थापित गर्छ, विधि बसालेर छाड्छ त अब।
गर्नुहुन्छ, अब बसाल्नुहुन्छ, बसालिराख्नु भएको छ। र सारा नेपाली जनतालाई म के भन्न चाहन्छु भने हामीले समय कामलाई पूजा गरौँ, देश आफै बन्छ।
हजुर।
यहाँनिर हेर्नु त यति जडीबुटी, प्राकृतिक प्रकोपको यस्तो धनी देश, हाम्रो खनिज पदार्थको धनी देश, विदेशीले चाहिँ आँखा लगाइसक्यो हाम्रो देशलाई।
हो हो हो।
अब हामीले हाम्रो देशमा रहेको खनिज पदार्थ जडीबुटीलाई संरक्षण गरेर देशको विकासको लागि हामी अघि बढ्नुपर्छ। अघि बढ्नलाई श्रम नै चाहिन्छ होइन त, हामी नै काम गर्नु पर्यो नि त। त्यही भएर म यो आह्वान गर्न चाहन्छु हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी बुबा आमालाई पनि, हामीले श्रम गरौँ, कामलाई पूजा गरौँ, देश आफै बन्छ।
तपाईँहरूलाई हजुर,
हर्कवादलाई फलो गर्नु पर्यो। हर्कवाद
तपाईँले यसो भनिराख्दाखेरि तपाईँहरूलाई मान्छेले हेप्छन्, ए ढुङ्गा माटो छुने, यस्तो 21औं शताब्दीमा संसार कहाँ पुगिसक्यो, मिसाइल टेक्नोलोजी, कम्प्युटर टेक्नोलोजी, एआईको जमाना हो यो, अनि ढुङ्गा माटो ढुङ्गा ढुङ्गा माटो माटो भनेर हुन्छ भन्छन् नि त मान्छेहरूले तपाईँहरूलाई।
एआईले भन्छ, त्यो भनेको भन्नुहुन्छ उहाँहरूले चाहिँ जब माटोलाई चिन्नु भएको छैन, यो ढुङ्गालाई चिन्नु भएको छैन, जसले देशलाई माया गर्छ, माटोलाई स्पर्श गर्छ, तब मात्रै उहाँहरूलाई म भन्न चाहन्छु कि जुन आरोप लाउनु भएको छ, तपाईँहरू एकपटक हर्क साम्पाङको चाहिँ यो अभियानमा श्रममा आउनुहोस्। माटो के हो, ढुङ्गा के हो, माटोसँग ढुङ्गासँग चाहिँ नाता गाँस्नुहोस्, अनि मात्रै चाल पाउनुहुन्छ देश कसरी बन्छ भनेर। उहाँहरूलाई चाहिँ कस्तो छ भने अब ढुङ्गा हर्क साम्पाङले ढुङ्गा मात्रै बोकेर देश बन्दैन भन्ने कुरा छ होइन, देश पक्कै बन्छ। यस्तो खनिज, अघि नै भनिसकेँ नि मैले, खनिज पदार्थ यस्तो छ, सदुपयोग गरौँ। ऊ बेलामा हेर्नुहोस् सम्पन्न छ।
प्राकृतिक स्रोत साधनले हामी सम्पन्न छौँ होइन?
हेर्नुहोस्, अब म भन्छु एउटा इक्जाम्पल, यो स्वयम्भूको स्तूपा के त्यतिखेर टेक्नोलोजी थियो त, त्यो बन्नलाई टेक्नोलोजी थियो त? यो क्वेसन गर्न चाहन्छु। एआईले के गर्यो त? एआईले कतिपय धेरै जस्तो राम्रोभन्दा नराम्रो काम गरेको छ नि त। यहाँ एआई
होइन, एआईले अहिले भर तपाईँलाई अमेरिका सहरमा घुमिरहेको पनि बनाइदिन्छ नि, तर वास्तवमा तपाईँ त यहीँ हुनुहुन्छ।
बनाइदिन्छ, बनाउनु वास्तविकता यहाँ छ। हिजो अस्ति मात्रैको म यो चुनाव अघिको म एउटा श्रमको कुरा गर्छु। त्यहाँ हामीले चाहिँ पुल बनाइराखेको थियौँ, टोखा 1 झोरमा हामीले पुल बनाइराखेको, पुल भत्केको छैन। एआईले त सबै हामी पुल भत्केर गुल्टेको देखाइदियो, बदनाम गर्यो।
ए बदनाम गर्न तपाईँहरूलाई।
तर भन्छु म, एआई सही सदुपयोग गर्नुहोस्। तपाईँ यहाँ आएर ढुङ्गा माटो नछुनुहोस्, तपाईँहरूको क्षमता के छ त्यो खालको चाहिँ श्रम तपाईँले पनि गर्नुपर्छ, कामलाई पूजा गर्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ छ।
एउटा त सोध्छु है मैले, तपाईँहरूलाई क्युआर पार्टी चन्दाको धन्दा गर्यो, मोजमस्ती गर्यो, पैसा उठायो खायो भन्छन्। यहाँ पूर्व सचिव भीम उपाध्याय भन्ने मान्छेले त सधैँ क्युआर पार्टी क्युआर पार्टी भनिरहेछन् तपाईँहरूलाई। के क्युआर पार्टी हो तपाईँहरू?
होइन, क्युआर पार्टी हामी होइन। क्युआर पार्टी त अब कस्तोलाई भनिन्छ भने, अब जस्तै हामीले यो काम क्युआर पार्टी भनेको त ल अलरेडी हामीले चाहिँ काम सकेर हामीलाई यति दिनुहोस् भनेर हामीले मागेको होइन नि त। हामी यो कामको लागि हामी चाहिँ यस्तो राज्यको सम्पत्ति चलाएको छैन नि त। राज्य कोषमा भएको चाहिँ बजेटले त हामीले काम गरेको होइन नि त। जुन दुम्लिङमा हाम्रो बनिँदैछ होइन, सम्पन्न हुँदैछ, हुन लाग्यो, त्यो भनेको राज्य कोषमा भएको सम्पत्तिले योजना जुनसुकै योजनामा गएर योजना सम्पन्न हेर्नुहोस् र हाम्रो जनताले सहयोग गरेको चाहिँ बजेटलाई चाहिँ सदुपयोग गरेको ठाउँमा हेर्नुहोस्।
हो, लगभग सम्पन्न हुँदैछ, हुन लागिसक्यो।
हजुरहरू पनि पुग्नै पर्छ, त्यो ठाउँमा हेर्नै पर्छ। एकचोटि चेक गरेर हेर्नुहोस्, जनताबाट सहयोग आएको
मान्छे क्युआरबाट पैसा उठाए पनि त्यो सही सदुपयोग भएको छ, खाएर मोजमस्ती गरे होइन, मासु भातमा सिद्ध्या होइन त्यो पैसा।
छ। हामी क्युआर पार्टी होइन, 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 हामी क्युआर पार्टी होइन। हिजो अस्ति रासोपाको ले क्युआर गरेर यहाँ सहयोग गर्नुहोस् भनेको छ नि त। हामीले जस्तै
होइन, उनीहरूले त सहानुभूति सांसदको लागि 50,000 उठाए आवेदन दिन, म पनि सहानुभूति सांसद हुन पाऊँ भनेर आवेदन दिँदा मात्रै 50,000 उठाए, प्रत्यक्ष उम्मेदवार हुन पाऊँ भन्दा 25,000 उठाए।
हजुर
खोइ तिनीहरूले चाहिँ के गरे त्यसपछि?
हो, त्यो सोध्न जरुर छ, खबरदारी छ, खबरदार, जुन खबरदार उनीहरूलाई म यहीँबाट खबरदार गर्न चाहन्छु कि जनताको पसिना, जनता पसिनासँग साटेको पैसामा उनीहरूले मोज मस्ती गर्न पाइँदैन, स्वार्थको लागि युज गर्न पाइँदैन। हामी भनेको जनता र देशको लागि सहयोगको लागि उठाएको पैसाले हामीले सही सदुपयोग गरेको छौँ। खबरदार, हामीलाई क्युआर पार्टी भन्ने होइन। क्युआर पार्टी को हो?
के भन्नुहुन्छ त्यो क्युआर पार्टी भन्ने पूर्व सचिव भीम उपाध्याय लगायत अरू राष्ट्रसभाका समर्थकहरूलाई?
उहाँहरूलाई हामी क्युआर पार्टी होइन। यदि तपाईँहरूले हामीलाई आक्षेप लाउनुहुन्छ भने एकचोटि हामीसँग आउनु, श्रम गरौँ, क्युआर पार्टी तपाईँ हो कि हामी हो भनेर बुझौँ। अस्तिको त्यो पैसा उठाएको क्युआर पुरै मिडियामा क्युआर देखाएर पैसा उठाएको त्यो पैसा कहाँ लानुभयो? खबरदार, त्यसमा खोज्नुपर्छ, त्यो अवश्य त्यसको हिसाब किताब खोज्नुपर्छ।
मान्छे तपाईँ त्यसको पनि हिसाब किताब खोज्नुहुन्छ?
हामीले गरेको सहयोगबाट उठेको हामीले हर हिसाब सबै हामी देखाउनेछौँ र उहाँहरूको पनि हामीलाई हर हिसाब चाहिन्छ। त्यो कहाँ लानुभयो? जनताको पसिना कहाँ लानुभयो? अनि तपाईँहरू क्युआर देखाएर मिडियामा आएर हामीलाई यसरी सहयोग गर्नुहोस् भनेर भन्नुहुन्छ, अनि तपाईँहरू क्युआर पार्टी कि हामी क्युआर पार्टी? यो प्रश्न गर्न चाहन्छु।
तिमीहरूले उनीहरूले चाहिँ क्युआर बाट पैसा उठाएर के गर्यो त होइन? त्यसको तपाईँहरूले त पुल बनाउनु भयो, कतै पार्क बनाउनु भयो,
के गर्यो? हामीले गरेको छौँ र कुनै चाहिँ महानुभावहरूले दिनुभएको पैसालाई त हामीले त सही सदुपयोग गरेको छौँ।
भनेपछि तपाईँहरूलाई अझै पनि सहयोग चाहियो होइन?
चाहिन्छ, हामीलाई चाहिन्छ। हामीले चाहिँ सही ठाउँमा चाहिँ सदुपयोग गर्छौँ हामी।
हस् दिदी, हस्, thank you दिदी।
हस्।
ल
एकैछिनको श्रमदानमा चाहिँ उहाँहरूले बाटोलाई यति चिरिचट्ट बनाइसक्नु भएको छ। बाटोमा रहेको यो नालीलाई उहाँहरूले सफा गर्दै हुनुहुन्छ। यदि यो नाली सफा भएन भने चाहिँ अब बर्खाको समयमा बाटोमा नै भल बग्ने चान्सेस धेरै हुन्छ। त्यो कारणले गर्दाखेरि उहाँहरूले यो सफा गरिराख्नु भएको छ र अहिले चाहिँ यो आधा जति सफा भइसकेको छ।
एकदम नि उहाँ हाम्रो काठमाडौँमा करोडजना आउनुहुन्छ होला, भनिदिनु पर्यो बालेन्द्र शाहज्यूले पनि जितेको के भन्छ, हर्क साम्पाङले मात्रै नभए
होइन, उनका समर्थकहरू, बालेन शाहका समर्थकहरू त यस्तो ढुङ्गा माटो गएर देश बन्दैन, 21औं शताब्दीको जमाना हो यो, अहिले विज्ञान प्रविधिको युग हो, कहाँ ढुङ्गा माटोको कुरा गरेर भन्छन् त?
हो। तर बालेन्द्र शाहज्यूले अरूले त बुझेको छैन सर, अरूले बुझेको छैन यो कुरा होइन, अल्छेहरूले बुझेको छैन भने भर्खर के अरे बालेन्द्र शाहज्यूले बुझ्नु भएको छ श्रमदानले के के पाउँछ भन्ने। उहाँ एउटा ज्ञानी हुनुहुन्छ। हर्क साम्पाङले मात्रै नभए हजुरले पनि भन्नु पर्यो बालेन्द्र शाहज्यू। म ढोगेर भने सबै यसरी खटेर काम गरौँ काठमाडौँमा, म काम गर्ने पनि ल्याउँछु, धन दिने पनि ल्याउँछु, मन दिने पनि ल्याउँछु, सबै ल्याउँछु म एकदम।
तपाईँ यति ऊर्जाका साथ बोलिराख्नु भएको छ, परिचय पनि दिनु छ तपाईँको।
अमिता राई बालुवाटारबाट, हजुर बालेन्द्र शाहकै गेटकै छेउबाट छु म। बालेन्द्र शाहलाई भेट्नु पाएँ सर, तपाईँले पनि घरमा एक घर बराबर एउटा उठाइदिनु पर्यो।
होइन, यो साबेले देखाउनुहुन्छ क्या अगाडि बालेन शाहलाई?
हर्क साम्पाङज्यूले। होइन, बालेन शाहज्यूलाई म सम्मान गर्छु, सबैलाई सम्मान छ हाम्रो।
प्रधानमन्त्रीज्यू हुनुहुन्छ उहाँ।
हजुर त्यही त, प्रधानमन्त्रीज्यूलाई सम्मान छ।
प्रधानमन्त्रीज्यू।
हजुरले एक वचन भनिदिनुहोस् प्लिज, सबै उठ्नुपर्छ। हामी जनताबाट यसरी श्रमदान गरेर देश केही न केही बन्छ एकदम। यो चाहिँ त्यही भएर हजुरहरूले बोलिदिनुहोस् भन्न चाहन्छु।
अब त्यसो भए देश बनाउने एकमात्र नेता अब हर्क साम्पाङ हो त?
यस हो, उहाँले ट्रु लभ, मेरो तपाईँ जति रिसाए पनि मेरो ट्रु लभ हो भन्नुभएको छ उहाँले, होइन भन्नुभएको छ नि त अर्को के अरे बालेन्द्र शाहज्यूले।
ए अँ।
त्यही भएर हर्क साम्पाङको कुराहरू ए त्यसको के मानौँ नभन्नु होला। यो तरिकाले देश बन्छ। हाम्रो हर्क साम्पाङको ज्यूको नीति, हर्क साम्पाङको यस्तो तरिकाले चाहिँ देश बन्छ।
तर हर्क साम्पाङलाई धेरै बोल्यो, धेरै लेख्यो, कति कराएको, कति गाली गरेको भन्छन् नि मान्छेहरूले।
बोल्नुपर्छ, भन्नुपर्छ, नत्र आँखा नै खुल्दैन कसैको, बन्द छ सबैको। उहाँको बोलीले सबैको आँखा खुल्छ, हामीलाई सन्देश हुन्छ। हामी उहाँले बोलेको चाहन्छौँ, उहाँले गाली गर्नु भएको छैन, त म के के भन्नु भएको छैन उहाँले, एउटा जनताको आवाज बोल्ने हो।
ए चाहिने कुरा नै बोल्नु भएको हो, चाहिने कुरा नै लेख्नु भएको थियो उहाँले।
अनि चाहिने कुरा 100% हामीलाई चाहिन्छ उहाँको लेखहरू।
तर उहाँलाई फेरि मान्छेले के पनि भन्छन् भने हर्क साम्पाङले आफूलाई एकदमै घमण्डी, अरू कसैलाई नगर्ने, आफू मात्रै ठुलो भन्ने ठान्नुहुन्छ उहाँले भनेर पनि भन्छन्।
प्रत्येक त्यो भ्रष्टाचारी हो होइन
के हो, घमण्डी हो हर्क साम्पाङ?
हाम्रो हर्क साम्पाङ बिचरा देशभक्त छोरा हो, उहाँले देशलाई, देशको लागि, जनताको लागि आवाज उठाउने व्यक्ति हो कि उहाँको परिवारको लागि हो होइन। उहाँले कसम खानुहुन्छ प्रत्येक मन्दिरमा गएर, म मेरो आमाको कसम खान्छु, 1 रुपियाँमा 100 पैसा हुन्छ, 1 पैसा खाँदिनँ भनेर कसम खानुभएको छ।
हो, होइन, एक पैसा पनि भ्रष्टाचार गर्ने त्यही दिन झुन्ड्याइदिनु थाहा प्रमाणित भयो भन्नुभएको छ उहाँले।
भ्रष्टाचार अनि प्रमाणित गर्नुभयो भने झुन्डाइदिनुहोस् भन्नुभएको छ भानुचोकमा।
हो।
त्यस्तो व्यक्तिलाई किन गाली गर्छौ? तर यो देशमा नि भ्रष्टाचार गर्ने 75% थियो कि पहिलाकोहरू, त्यसको इफेक्ट हो तिनीहरू चाहिँ भ्रष्टाचार गरी गरी बसेको छैन होइन।
होइन, अहिले हर्क साम्पाङले फेरि क्युआरको पार्टी भनेर पनि मान्छेहरूले प्रचार गर्न थालेछन्।
त्यो मुलाहरू हामीले दिएको क्युआरमा तिनीहरू त्यो मुलाहरूले त एक सुक्खा दिएको छैन, त्यो चाहिँ हो भुक्नेहरू त।
पूर्व सचिव भीम बन्ने मान्छेले त राष्ट्रिय क्युआर पार्टी भनिरहेछन् तपाईँहरूलाई, हेर्नुहोस् त।
त्यसलाई चाहिँ म चाहिँ त्यो चाहिँ राम्रो मान्दिनँ त्यो क्युआर भन्नेहरूलाई चाहिँ। ल हजुरहरूलाई पनि त्यस्तो लाग्छ?
होइन, उनीहरूले भने के तपाईँको प्रतिक्रिया के हो भन्न खोजेँ मैले त, बुझ्न खोजेँ, मैले भने होइन।
तिनीहरूले त त्यो कुन दुलोमा बसेर, कुन दुलो खाँडीतिर भेडा चराउने दुलो कहाँ कहाँ बसेर भुकेकोहरू मात्रै हो त्यो। देशभक्तले भुक्दैन त्यसरी। अब हाम्रो देशको मान्छेहरू धेरैजना गएको छ नि त विदेश होइन, खाँडी जानु भएको छ बिचरा, त्यहाँ पागल भएर बसेको मान्छेहरू बौलाहरूले मात्रै त्यसो भन्ने हो।
हजुर हजुर हजुर।
वास्तविक मेहनती, मेहनत गर्ने अनि देशभक्तहरूले कहिले त्यसो भन्नुहुन्न।
ए मान्छे उहाँहरूले अझै सहयोग गरी जारी राख्नुहुन्छ उहाँहरूलाई, होइन? तपाईँहरू पनि सहयोग।
मै पनि गर्छु, मेरो टिम हङकङमा हुनुहुन्छ, युकेमा हुनुहुन्छ होइन, उहाँहरूले सबैले गर्नुहुन्छ देशको लागि।
ए हो हो।
हेर्नुहोस्, केही बनाउनु भने सिंहदरबार बनाउनु भने कति छिटो कति उठाउँछौँ हामी पैसा होइन, देश बनाउँछौँ।
ए उसै बेला 24 घन्टाभित्रै सिंहदरबारको एउटा भवन बन्ने पैसा उठाउन सक्नुहुन्छ तपाईँहरू।
यस उठाउँछौँ। ल मै लिन्छु, कति उठाउनुपर्छ देशको लागि? सर, देशको लागि मै कति उठाउँछस् भन्यो भने मै दिनु सक्छु कि 5-6 करोड मै उठाउँछु भन्छु कि। मेरो इष्टमित्र नाते गोता सबै जापान बसेको, पहिला जापान पनि धेरै छन् होइन, हामी उठाउनु तयार छौँ भन्नुभएको छ कि होइन, देशको लागि, कसैको लागि होइन।
दिदी तपाईँ मोटो पनि हुनुहुन्छ तर कस्तो ऊर्जा आएको छ के?
प्लिज हजुर, एकदम ऊर्जा छ मेरो। हर्क साम्पाङ भगवान हो, उहाँ आफ्नो लागि होइन, जनताको लागि।
ए
भोलि मेरो छोरीहरू यो देशमा काम पाउँछन्, मेरो छोराहरूले यो देशमा काम पाउँछन्, मर्ने बेला मलाई यसो गाड्नु लानुहुन्छ होइन, क्रिया गरिदिन्छन् होइन, यहाँ भयो भने। अनि विदेशमा भयो भने त कसले लान्छ हामी मर्दाखेरि भन्नु त? यसको लागि भए पनि म धेरै मान्छेलाई सन्देश दिन चाहन्छु, प्लिज आफ्नो छोराछोरी यही देशमा काम पाउनुको लागि यो हर्क साम्पाङको नीतिले यो देशमा काम पाउनुहुन्छ तपाईँहरू जस्तोले। हेर्नुहोस् युवाहरूले होइन, त्यसले गर्दा प्लिज यो नीति अपनाइदिनुहोस्। अनि भोलि पर्सि हाम्रो छोरीहरू, मेरो छोरी पनि अमेरिका छ, त्यसलाई पनि बोलाउँदैछु। हर्क साम्पाङ यहाँ प्रधानमन्त्री हुनुभयो भने नि त्यहाँबाट आउने 400-500 आउँछन् मेरो यो छोरीको एरियाबाट।
ए मान्छे अब हर्क साम्पाङ नेतृत्व संसदीय पार्टीलाई जनताले अब रुचाउँछन्, भोट हाल्लान् त।
हजुर
अब स्थानीय चुनाव पनि आउँदैछ, प्रदेश फेरि सङ्घको चुनाव हुन्छ।
प्लिज तपाईँहरू भोलि नि
अब अस्ति त जम्मा 7 सिट आयो, अब 7 होइन 177 सिट आउँछ त तपाईँहरूको अब अर्को चुनावमा।
होइन, सिटको कुरै नभए पनि हाम्रो हर्क साम्पाङले राम्रो कुरा उठाउनुहुन्छ। 3 सिटे 5 सिटे के के भन्छन् होइन, त्यसो नभन्नु, एकै सिटे पनि उहाँ बोल्नु काफी हुनुहुन्छ। तर अब बालेन्द्र शाहज्यूको पनि राम्रै छ, उहाँको सोच्ने तरिका, उहाँको क्षमता छ, उहाँले पनि गर्नुहुन्छ होला केही। त्यही भएर उहाँहरू सबैजना मिलेको देख्न चाहन्छु म चाहिँ।